त लास्टै यस्तो झारा माटै देखेन भने। ओहो यताको भ्यू त डेन्जर राम्रो देखेरहेछ त। हेलो नमस्ते एन्ड स्वागत छ फेरि पनि तपाईँहरूलाई। आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ उता के हामी दिउँसोतिर चाहिँ खानासाना खाएर चाहिँ हामी मकै गोड्न छ काम होइन। तलदेखि धेरै नै गोड्ने छ अझै, अनि यहाँ पनि गोड्ने बाँकी नै छ कि यस्तो झार आइरह। अनि अहिले चाहिँ मर्निङमा चाहिँ अहिले चाहिँ के छ भन्दा अहिले चाहिँ ठ्याक्कै उता बाख्रालाई के च्याप्ने खसी बनाउने मान्छे आउनुभयो अरे, डक्टर भनौँ न, उहाँ आउनुभयो अरे। अनि हामी चाहिँ उता बाख्रालाई खसी बनाउनु जानु लागेको होइन। त्यही अनि खास खसी बनाएर चाहिँ अनि खानासाना खाएर फेरि हामी चाहिँ तल मकै गोड्न जानु छ। अनि मकै गोड्न डेन्जर धेरै छ, अनि त्यही मकै गोडेको रमाइलो गरेको आज चाहिँ भ्लग आउँछ है त। हाम्रो चाहिँ आज दुईवटा बोका छ, तिनवटा छ बोका त, एउटा चाहिँ पूजा गर्न राखेको, दुईवटालाई चाहिँ खसी बनाउनु जाँदै हौँ। Look at this now. ल आज अब तिमीहरू पनि खसी हुन थाल्यो आजदेखि। यसलाई अनि यसलाई दुईटालाई। ऊ त्यो अर्को चाहिँ पूजा गर्ने अरे, दसैँमा दाइ आउँदै हुनुहुन्छ अनि त्यतिखेर पूजा गर्ने। अनि यिनीहरू दुईजनालाई चाहिँ टक्क अहिले अब च्याप्ने हो। आजदेखि बोका खसी भयो यार। दुइटैलाई च्यापेर सकिसक्यो बिचराहरू त। यी नि के भयो यिनीहरूलाई? ल जाऊ खोरमा, जाऊ खोरमा। आजबाट त तिमीहरू अब बिहे भयो तिमीहरूको है, जाऊ बिहे भयो तिमीहरूको आज। मान्छेलाई पनि यस्तो गरेको भए कस्तो हुन्थ्यो होला गाइजहरू। तिमीहरूलाई पनि यस्तो गर्नुपर्ने हुन्छ। अलि जो मान्छे अलि धेरै चल्छ चकचक गर्ने मान्छेलाई यस्तै गर्नुपर्छ।
बात तो सही है। दौड़ना तो पड़ता है।
सो गाइज अहिले चाहिँ अब फेरि खानासाना खाएर चाहिँ यस्तो एकछिन सुतेको होइन, लास्टै भएको थियो कि। अनि खाना खाएपछि चाहिँ यस्तो निन्द्रा लाग्छ कि मलाई होइन, सुत्यो अनि एकछिन चाहिँ आराम गरेँ। अब चाहिँ फेरि मकै गोड्न जाने रेडी भइसक्यो होइन। टक्क हिजो गोडेको यस्तो कोदालोमा नि यस्तो यार माटो तासिया। अब चाहिँ हामी फेरि मकै गोड्नेतर्फ लाग्छौँ। अनि त्यही मकै गोड्दाको होइन रियाक्सनहरू, अनि फेरि कस्तो के रमाइलो त्यहीँको होइन। सो अघि चाहिँ हामी होइन अब चाहिँ के अरे मकै गोड्न जान आँटेको, अनि फेरि अहिले चाहिँ लास्टै घामले पोलिरह के, त्यही भएर मकै गोड्न जान आँटेको। अनि अहिले पछि पनि फेरि मकै गोड्दा गोड्दा खाजा खाने बेला टाइम लस नै हुन्छ, त्यही भएर अहिले घाम पोल्दा पोल्दै यो खाजा खाएर जाऊँ न त भनेर टक्क लाएर खाजासाजा खाएर होइन टक्क लाएर जान्छौँ। यस्तो बबाल 90 डिग्री त नभनौँ, टक्क लाएर लगभग 25-30 डिग्रीको घाम छ कि अहिले चाहिँ नेपालमा। त्यही भएर चाहिँ अब खाजा खाएर जान्छौँ होइन त हामी। अनि त्यहाँको चाहिँ हिजो चाहिँ मलाई डेन्जर बिल्ला गरेको थियो यिनीहरूले। आज चाहिँ मैले यिनीहरूको मलाई सामाजिक सञ्जाल मार्फत चाहिँ मलाई सपोर्ट गर्नुपर्छ गाइज है त। यत्रो सबै यो होल बारी होइन, यहाँदेखि उहाँ मुनिसम्म नि गोड्ने हो कि। अब चाहिँ बल्ल गोड्नेतर्फ लाग्यौँ हामी होइन। धेरैजना पनि छैन गोड्ने यार, कसरी भ्याउने हो यत्रो यो उहाँ घरदेखि यहाँ, अनि यहाँ तलको यत्रो। राम राम राम, तर गोड्न गाह्रो छ। अब चाहिँ खुरु खुरु गोड्छौँ हामी, 7 बजेसम्म चाहिँ गोड्छ होला आज। अनि यो तलको गरा चाहिँ भ्याउने भने कि आज कसेर गोड्ने हो, आज चाहिँ जसरी नै भ्याउनुपर्छ भन्ने यो तल यत्रो छ, यहाँ सुरु गर्ने अहिले चाहिँ गोड्न होइन। ल है त हामी चाहिँ अब गोड्ने सुरु गरेको गाइज। अब ल गाइज हामी दुईजनाले चाहिँ यति गोडिसक्यौँ होइन, यहाँ आइपुगिसक्यो। गुमा चाहिँ भर्खर आउनुभयो कि यस्तो अल्छी छ कि हाम्रो गुमा होइन, यस्तो ढिलो आउनुहुन्छ काममा पनि। हामी चाहिँ थाकिसक्यो, पसिना पनि आइसक्यो होइन, भर्खर आउँदै हुनुहुन्छ ऊ, आएर नि यसरी हाँस्छ ऊ, यस्तो पागल छ मान्छे यार। गाइज हेर्नु न यिनीहरू के चारजना उहाँ जुरुप्प भएर मलाई यहाँ एक्लै छोडिरह के, यत्रो गाँ लिएर जानु हो होइन।
केटीकेटीहरू मिलेर उहाँ चाहिँ यस्तो गफ गरेर अरूहरू मलाई एक्लै पारेर होइन। त्यही पनि म यहाँ नसुने पनि नसुने झैँ गरेर म चाहिँ यत्तिकै खनिरहेको छु होइन। पसिनाहरू खलखल्ती आइसक्यो उता।
उभिएर भिडियो गरेको कान्छाको
यस्तो चारजना त्यहाँ झोरो भएर ऊ मकै बारी दर्याम दर्याम।
हरियो झार खर्याम खर्याम दिने अब कहाँ मारे के
के त्यो गाइज तपाईँहरूको घरतिर के मकै गोड्न कत्तिको मजा भइरह होइन। हाम्रोतिर त लास्टै यस्तो झारा माटै देखेन भने ओहो यस्तो बबाल झार होइन। अस्ति नै एकहोरो गोड्दा चाहिँ यस्तो इजी थियो कि सजिलो, एक झारै आएको थिएन। आउन त आयो सानो सानो आएको थियो, अहिले त यत्रो ठुल्ठुलो भइसक्यो। अनि गोड्न नि लास्टै झ्याउ भइरह। अनि यता यता लास्टै पासिया कि यसको मकैको यो पातहरूले। अनि त्यो तपाईँहरूको घरतिर चाहिँ गोड्न भ्याइ भ्याएन, हाम्रो घरतिर चाहिँ बल्ल यता लागिरह होइन।
अब त म रहेछ म भिडियो गर्दा गर्दा
गाई चाहिँ ओभर थकै लाग्यो कि लास्टै। आज नभ्याउने भयो यत्रो खने होइन। अझ यता तल खन्नै ह, ओभर झारा फेरि। त्यही पनि अनि फेरि यस्तो जागर आउन त आहा, तर पनि के गर्ने यार। यो झार देखेरै औडा झ्याउलाए जस्तो ल्यास्स बनाइदिएछ मलाई होइन। के गर्नु यस्तै छ, किसानको छोरो परेपछि यार कुटु कोडालो गर्नै पर्यो अब होइन। यस्तो ओभर हेर त्यही यो झारले नि अति गराख हो भनेको। यत्रो गोड्न अझै आज भ्याउने भनेर कसेको त्यही पनि भ्याएन। भोलि बिहान चाहिँ जसरी नि भ्याउनु पर्ने हुन्छ हामीले। अनि लास्टै ठकै लाखा पसिना नि खल खल्ती आयो। अनि यहाँ सब रातो रातो भयो होला यो पातहरूले यस्तो छ्यास गऱ्यो होइन। चिलाउँछ अहिले, फ्रेस हुनु छ। अझै यति चाहिँ भ्याउँछ होला आज। अनि भोलि बिहानमा चाहिँ पानी परेन भने चाहिँ यो चाहिँ भ्याउँछ। अनि फेरि यो माथिको पनि फेरि भोलि दिउँसोतिरबाट चाहिँ स्टार्ट गर्छौँ। यो भ्याउन चाहिँ लगभग 2 दिन त लाग्छ। यो नि लास्ट ठुलो छ। अनि त्यो भन माथि नि छ अनि तल नि छ, डेन्जर धेरै छ। मकै गोड्न कहिले भ्याउँछ त्यो पनि थाहा छैन कि, ठकिट भइसक्यो यार। आजको लागि यति नै होइन। हामीले चाहिँ अब जति गरे नि भ्याउँदैन। आज यत्रो एक ठाडो छ यार, यत्रो ठुलो गरा छ। राति भइसक्यो, 7:30 हुन लाग्यो। अब चाहिँ आजलाई छोड्यो। गुमा चाहिँ यहाँ काम गर्न पर्यो भने रिसाउँदै गुमा ओहो रिसाएर ओहो बुम भयो यस्तो मान्छे होइन।
मिला न कोले
ओहो यताको भ्यू त डेन्जर राम्रो देखिरहेछ त।
हामी के
जस रात परिसक्यो, आजको लागि यति नै होइन। आज चाहिँ हामीले काम छोडेको, अब घर गएर चाहिँ टक्क लाएर फ्रेस हुन्छ होइन।
परमेश्वर प्रभु
मुखसुख धोएर हात खुट्टा धोएर चाहिँ भेटौँला है त।
भगवान मुर्दा।
त्यो सो अब अहिले चाहिँ म फ्रेस भएर आएँ होइन, हात खुट्टा धोएर मुख धोएर आएको। अब चाहिँ खानासाना खान्छौँ। खानासाना खाएपछि अब त्यही त हो, अब सुत्ने त हो होइन। ठकै पनि लाखा अझै भ्याएन कि, अझै 4-5 दिन त अवश्य लाग्छ होइन। थुप्रै छ कि मकै गोड्न। अनि आज पनि भ्याइएन। अब मकै गोड्दा जति भ्याउँछु भन्दा नि भ्याएन, डेन्जर झार पनि आहा त्यहाँ। अनि गोड्न पनि धेरै झ्याउ छ। अनि पहिलो पटक एकहोरो गोड्दा चाहिँ अलिक सजिलो हुन्छ कि, किनकि अलि सानो सानो हुन्छ नि त। यो दोहोरो गोड्दा त आफू जत्रो जत्रो हुन्छ, यता यता सब त्यो पातले के यस्तो उस गर्छ। अनि फेरि त्यही भएर नि झ्याउ पनि हुन्छ। त्यही माथि झन् यस्तो बबाल झार आहा, त्यही पनि अलि छिटै भ्याउने कोसिस गरिरहेको छु। आज नि भ्याउने नै भनेको थियो त्यो तलको चाहिँ, आज भ्याएन, भोलि बिहान चाहिँ भ्याउँछ त्यो। अनि फेरि भोलि दिउँसो चाहिँ अर्कै गोड्छ। अनि त्यो सो आजको लागि यति नै होइन। सबैले भिडियोहरू साथ दिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नु होला है त। त्यो सो गाइज आजको लागि यति नै। Subscribe for new update and thanks for watching. Bye bye, see you.